दादा युट्युबको ट्रेनमा चढिसक्यो, टिकट सिकट किनिसक्यो दादाले होइन। होस् नहोस् मतलब छैन, त त्यति वर्षसम्म आफूले दिने इनर्जी पुस हान्ने हो, भएन भने ग्याङ साइन कतार दुबई।
रोहित दाईको नाममा एउटा सिङ्गल सर्ट दुईटा आइस लेमन टी।
एमा होइन है बहिनी, डोनाको नाममा लास्ट रहेछ यार। लाइट स्पारिङ, तर मैले जङ्गाएर यहाँ एकदमै कच पारिदिन्छु ल। गुड वान, क्विक है, दुईजना अलिकति ब्यालेन्स नबिगारिकन है, हातमाथि वान हान, उता स्लिप हान, स्लिप हान, उता स्लिप हान्न, पुरै स्लिप हान, कस्तो हुन्छ स्लिप? दुईचोटि हानेको कस्तो लाग्थ्यो? Good morning gang, good morning. अनुहार हँसिलो भयो भने के गर्ने, माछिक्ने बिहान बिहान रनमतीको छोरो फेरि माछिक्ने के भयो, हावा गयो यार। ओ मुजी पैसा नभएको होला फ्रस्ट्रेसन लेभलमा के भन्ने, मुजी यस्तो रिस उठेको छ कि हे भगवान। फेरि गाँड भयो बाइकमा त अगाडिको टायर। हिजो हावा गएको जस्तो लागेर हावा भरेको थिएँ, आज त गाँड भएको छ हो। अब फेरि अब ट्युनै फेर्नु पर्ने होला कि। एउटा तनावै तनाव छ यार बिहान यार। कफी खान्छु पहिला सुरुमा, अनि यो मुजी अब यत्तिकै पङ्चर भयो भने लिएर हिँडिन्छु लामो। एउटा हो अब के गर्नु, मुजी बिहान बिहान चुना लगाएपछि यस्तै हुन्छ माछिकन। आयो दादा हल्का, अब के हो यहाँ हेर्नुपर्छ अहिले। बिहान बिहान संसार जित्न हिँडेको मान्छेलाई यहाँ पङ्चर दोकानमा राख्दै यार। ल त्यहाँ ट्यु निस्क्यो क्यारे, अब हावा भरेर हेर्ने हो केटा हो के हुन्छ। त्यो त नयाँ छ यार भन्ने। यहीबाट यस्तै छ जिन्दगी। के छ यसको?
नयाँ हालिदिने कि के गर्नु?
ए त यसको चाहिँ के गर्नु मिल्छ, के भएको? हावा गएको गै भएर हो कि मैले टु गयो होला भनेर
त्यही पङ्चर होला कहीँ।
हो।
अँ, यहाँ त कहाँ जान्छ?
पङ्चर टालेको चाहिँ कति हो?
100 रुपियाँ।
त्यही गरौँ सर, चेक गर्नु न।
चेक।
ल केटा हो, मैले पैसा बाँचिन्छ कि क्या हो लामो। पङ्चर टालेको 100 रुपियाँ अरे, चेक हान्ने, अनि त्यसपछि म चाहिँ ट्युनै फेर्ने भनेको पङ्चरले भयो भने पङ्चरतिरै काम लाग्छौँ हामी, त्यही हो। ल बाँच्यो बाँच्यो, दादाको 700 रुपियाँ बाँच्यो। चिक्ने ट्राई हुन्छ, ट्राई हुन्छ, हाम्रो यहाँ टटफट हुन्छ। मैले हिजो हावा हालेकोमा बिहान जान्छ सिस्टम के हो यहाँ, भेट्टायो क्या हो? ए डटफट त भेटाइहाल्यो नि। ल ल केटा अब टालेर चल्दिस्। भेटा भेटा, दादाको पैसा बाँच्यो, दादाको 600 रुपियाँ बाँच्यो, 700 रुपियाँ टायर थियो, अब 100 रुपियाँ तिरेर 600 रुपियाँ बाँच्यो। ल टाल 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 टाल, सस्तोमा टार्ने है, खुसी छ दादा। यत्रो यो मुजी चिजले पङ्चर बनाइदिएको रहेछ यार, यत्रो माछी। ल हेर है केटा, उयो पनि होइन क्या फेरि, यस्तो चिजले यार, यस्तो छ यार जिन्दगीमा। त्यो सानो सानो चिजहरूलाई इग्नोर गर्नुहुन्न के, सानो चिजले नै घोचेर जिन्दगी बर्बाद गरिदिन्छ। जस्तो तिमीहरूको गर्लफ्रेन्डले घोचेर गयो। ल केटा अब काम सकिन लाग्यो यार, औडा भइसक्यो, कफी खान नपाएर सिक भइसक्यो म त। ल अब उतैतिर भेटौँला यार। ल केटा अब दादाको पैसा बाँचेछ, दादा हान्न आएको छ कफी, 100 रुपियाँमा काम भयो।
700 रुपियाँ भन्दै थियो ट्युलाई, म त झन्डै ट्यु फेरिदिनु लाग्यो। तर दादाले त्यसले चाहिँ के भन्यो भने पङ्चर टाले पनि हुन्छ भने, अनि कति रुपियाँ भने 100 रुपियाँ भने, ओके दादा भने त्यसमा फिक्स। अनि त्यसो ठिक छ, कोसँग बोल्यो भनेर हो क्या, कोसँग बोल्दैछु भनेर हो क्या। हेर्नु भयो दादा के हो भने मुजी दादा ट्रेन चढिसक्यो, मुजी युट्युबको दादा युट्युबको ट्रेनमा चढिसक्यो, टिकट सिकट किनिसक्यो दादाले होइन। अनि दादालाई कस्तो सिट परेको छ भने म ब्याक सिट, सबभन्दा पछाडिको सिटमा युट्युबरकोमा सबभन्दा पछाडिको सिटमा दादा, त्यो ट्रेनको रेलको डब्बामा। अनि त्यो डब्बा फेरि कस्तो पछाडिमा न झ्याल छ, कुन बाटो हिँड्दैछु भनेर हेर्नलाई होइन, न कहीँ कोही वरिपरि छ केही सोधौँ भन्नलाई पनि केही पनि छैन। झ्याल भएको होइन, ए कस्तो बाटो हिँड्दैछु भनेर हेर्न त हुन्थ्यो नि, त्यो पनि थाहा छैन फेरि कस्तो बाटो हिँड्दैछु। तर म चाहिँ टिकट सिकट किनेर फेरि डब्बामा हिँडिसकेँ स्टेसनबाट। दादा कहाँ पुग्ने हो के गर्ने केही पनि थाहा छैन। गरेपछि अब चढेको ट्रेनमा दादाले कि दादा त्यही ट्रेनमा गुडेर जानु पर्यो कि दादाले चेन तान्नु पर्यो। चेन तान्यो भने दादा सक्यो। त्यही भएर दादा म चाहिँ ट्रेनमा गुड्ने सोच्यो, गुड्ने जस्तो जे भयो भने गुड्ने हो केटा हो। अझै मेहनत छ, अझै मेहनत गर्ने हो। जति कति वर्ष लाग्ला, अझै 2-3 वर्ष लाग्ला क्या, होस् नहोस् मतलब छैन, तर त्यति वर्षसम्म आफूले दिने इनर्जी पुस हान्ने हो। भएन भने ग्याङ साइन खुलित्त भयो भने मुझे ठिक छ, भएन भने यस्तो ग्याङ साइन ट्याक क्वाक क्वाक कताल दुवै। केटा अब कफी सफी खाएर के हुन्छ आजको दिन हेरौँ, अहिलेको लागि पिस आउट। ल केटा हो, घरबाट फ्रेस भएर निस्क्यो दादा। दादा जाँदैछ हाकु भाइ त्यहाँ गेम खेल्ने ठाउँमा छ अरे, त्यही जान्छु म, त्यतिर भेटौँला है हामी। ओहो यिनीहरू त पुरै स्विमिङ हान्नलाई आज। ओ गाईटुन्डे, यिनीहरू त उपर छ त, अनि यिनीहरू त माछा हान्न जान्ला। ल केटा अहिले भेटौँला, पिस आउट। गेम खेल्न आएको मान्छे यस्तो छ यार। वा अनि वर्ल्ड कप सकिसक्यो, त्यही पनि यहाँ अर्को वर्ल्ड कप लगाइरह।
लालिगा।
ए लालिगा हो, उहाँ चाहिँ अर्जेन्टिना हुनुहुन्थ्यो। हामी मिलिसक्यौँ होइन, बोर्डमा चाहिँ मिल्दैनौँ भनेर मिल्न आयो, बोलौँ भने बोल्दैन भनेको मान्छे बोल्न आयो होइन। ओ तिनटै अर्जेन्टिना हो।
तिमीलाई गाह्रो पर्ला नि।
कसलाई? मलाई तिनजनै अर्जेन्टिना रहेछ। अरूको छैन प्लिज के यत्रो ठाउँ देख यार। यो चाहिँ प्याराडाइसबाट हो।
मिठो खाएन खानेकुरा,
के अरे
खानेकुरा मिठो छैन। बर्गर यस्तो छ,
क्लासिक बर्गर हो के?
यस्तो हुन्छ।
माइनिज चाहिँ पठाइदिएन। मलाई चाहिँ खासमा परोठा खान मन लाग्थ्यो, जाम भन्नुभयो नि। एउटा यस्तै छ जिन्दगी। केटाहरूले दिनभरि गेम खेलाएर बिताइदिने भयो। Team Raju versus team Shubham. ए 3-0 हो। ओहो
होइन होला, त्यहाँ हेर गोल हेर परिसक्यो।
कस्तो साइको रहेछ यार त्यो त। तैँले यत्तिकै नहान्न।
ल अब टिम हाकुले बल लाँदै अगाडि। ओहो टिम हाकुले मिस गर्नुभएको छ। किन झ्याप हो?
मिठो गोला हानेको त म त
छ्या।
भर्खरै हाने यार।
चिनेको हो। अन्त हामी त एकछिन खेलाइदिएको के।
ए छ केटा माइनक्राफ्ट फेरि केटाहरू यहाँ पुरै लाइनमा खाजा आइसक्यो कि फेरि बाल छैन फेरि केटाहरूलाई गेम खेल्न पाए पुग्यो। कुन टिम हो?
1-0 3 भएन।
एक गेम त दिनु पऱ्यो नि बिचरा, अब गेम पनि नदिनु ल। अब जित्यो भने त म कहिल्यै खेल्दिनँ ल। यो टिममा लिनु र फाल्तु टिममा।
केटाहरू हारे यार, त्यत्रो लिड हुँदा नि यार त।
ल एक गेम भ्याउँछ ल आउनु।
आफूले बिगारे होइन,
झ्याउ लगाएर हो कि?
आफूले एक म्याच दिएको रे है।
हिजो त नजित्यो फेरि।
दिएको रे, घोसेको दिएको रे, त्यो दिएको हुन्छ नसकेको।
अँ दिएको रे।
ल अब जित्यो भने म खेल्दै खेल्दिनँ ल।
भोलिबाट आउनुहोस् प्ले स्टेसन खेल्न, हारिस् भने सुन्यो नि, भोलिबाट अर्कै ठाउँमा जान्छ रे यहाँ आउनु अरे। ओहो हाकु भाइले गेम खेल्न नछोड्ने भयो यार, सागरहरूले प्रगति गर्दैन जस्तो छ कि के हो?
तिमी नाच्यौ,
कोच हेड कोचको कुरा सुन न।
तिमी नाच्यौ,
कोच हेर्दा कोच त हामीसँगै हारेको
ल्याउ न एकछिन।
कोच त अनि
कमब्याक भनेको थाहा छैन।
कोच त हानेको यिनीहरूलाई के भन्ने यार।
बब्लु के बब्लु
उहाँ चाहिँ सागर र हाम्रो राजुको मेन कोच।
अहिले मै जानुपर्छ के हार्छ यिनीहरूले।
तपाईँ अहिले बाजी बाजी
ओए
बाजी
अझै हान्यो भने टिम डराएर त्यो टिमले डरायो।
भोलि काठमाडौँ खर्च क्या?
भयो नि होइन, भयो नि, डर लाग्यो नि, तिमीले डरायो नि।
500 रुपियाँले खर्च गर्छ क्या।
यहाँ पुरै 6-4 भइसक्यो है। राजु टिम 4, आएको टिम 6।
खेल्नु त।
आत्ते यार।
लैजाऊ, लैजाऊ। ल ल, स्योर गोल, स्योर गोल।
ल केटा हो ल है।
हान्छ क्या हो?
त्यति हान्देऊ, हान्देऊ।
हान्यो।
ए नानु जस्तो
ओइ ओइ हान्यो यार।
दिएन पास
कस्तो यस्तो हो अनि कहाँ हुन्छ अनि?
खै प्लेयरहरू त उदासमा छ त अनि।
हुन्न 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 हुन्न, प्योर हुन्न, प्योर हुन्न। मलाई थाहा थियो।
सागर केटाहरूको इन्ट्रेस्टिङ गेम भयो। यहाँ कोहीले खाजा खुवाउँछु रे हाऱ्यो भने, कसैले गेम खेल्न छोड्छु रे।
गोल हान्यो है, गोल हुन्न कि ढुक्क हुन्न ल। गोल हुन्न। ए हामी
7-4 भयो यार, 10 त हान्नुपर्छ केटा यार, 10 त हान्नुपर्छ आएको। ल ल एक गोल, एक गोल हेरौँ ल, लास्ट गोल हेरौँ।
एक गोल दुई गोल हान्छु ल।
ओए यो त बवाल थियो यार। छ्या 9 4 10 हान्यो भने त बेजत भयो यार। यार 10 हान्यो भने त यार टिम राजु बेजत हुन्छ यार। ओए ओए औडा बेजत हान्यो यार। त खै
दाँतै लैजानु त होइन।
ओ टाइम सकियो, छोडिदियो, हामी छोडिदियो। एक एक त भएर नि भने अघि हामीले जित्यो, हो कि हो कि होइन तिमी भन न।
हो हो जित्यो, अहिले जित्यो।
अनि अहिले किन हामी जित्यो? Final match, final match, final match.
अय्या तर होइन 10 त यार, 10 त उभर भयो यार।
एक एक भयो।
खै एकचोटि यसरी घोप्टेर घोप्टेर देखाउनुपर्छ जस्तो छ।
मिस्टेक भयो क्या धेरै, मिस्टेक भयो क्या धेरै।
त्यही भएर छोडिदिएन कि यिनीहरूले फेरि भोलि गेम खेल्न आउँछ भने माया लाग्दैन।
यस्तो भयो कि
अब दाइ र मेरो
एउटाले पैसा खानु होस् भने बिचरा पैसा खर्च भयो।
अब भन त,
तेरो हारेको।
त्यही छोडिदिएको।
ए
अब भन त,
ए म
तपाईँहरू जित्यो भने के गर्नु?
त्यो नि राख न। के हामीले जित्यो भने चाहिँ के खाजा भने होइन त राजु?
तपाईँहरूले
होइन, हामीले जित्यो भने त तिमीहरू के के भन न ल।
के
त्यही हो एकअर्कालाई।
एकअर्काले खाजा खुवाउँदैन मेरो
जो हार्यो त्यसले खाजा खुवाउने रे कि होइन? ओ बेटा छोरा जाऊ माइनक्राफ्ट खेल्न जाऊ। तिमी पनि खेल्ने हो?
दाइ म निस्केँ है, घर जान फोन।
खेल्ने हो। ओ हाकुको मेन कोच आयो है, हाकुको टोलीको मेन कोच बल्ल इन्ट्री हुँदैछ।
मेनको त माथि
बाउले पिट्यो क्या पसलमा? छोरा
तिमीले मलाई के
गुला आइस लेमन टी
खै त दाइ डेलिभरी दाइले आउँछ अरे।
कहिले बिहान?
अँ बिहान
हो
दाइ डेलिभरी दाइ आउँछ, ढुक्क हुनु, यहीँ आउँछ अरे कि गेम खेल्दामा।
कहाँ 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 कहाँ? ए
यस्तो घात त गर्नु हुँदैन यार।
मगाइराख्नु त।
एउटा सिङ्गल सर्ट पनि भन नि त,
यहीँ
प्याराडाइसबाट हो?
रोहित दाईको नाममा एउटा सिङ्गल सर्ट अनि दुइटा आइस लेमन टी
ए होइन है बहिनी, डोनाको नाममा लास्ट रहेछ यार।
अनि एउटा अमेरिकानो होइन, टेक सिङ्गल सर्ट टेक अवे गरिदियो मेरो नाममा।
कहाँ कहाँ त नि डेलिभरी?
ए ला, दुइटा आइस लेमन टी हो कि दुइटा आइस लेमन टी हो, दुइटा आइस लेमन टी अनि एउटा चाहिँ अरू होइन टेक अवे कमेरो माथि।
दियो दियो। ल अब केटाहरूको अर्को गेम स्टार्ट। ल केटा हो भ्लग अब यहीँ आएँ म क्लासमा। ल लास्ट राउन्ड हो, क्लास सकिन लागिसक्यो। लाइट स्पारिङ, तर मैले जङ्गाएर यहाँ एकदमै कच पारिदिन्छु। ल गुड वान, क्विक है, दुईजना अलिकति ब्यालेन्स नबिगारिकन है, हातमाथि। गुड वान, यत्तिको हुनु पऱ्यो। गुड वान। अनि के गर्ने मुभमेन्टमा पनि, मुभमेन्टमा पनि के गर्ने? गुड। अनि क्विक निस्किनु पऱ्यो के। गुड। अलिकति स्टेप ब्याक लिएर हानेको भए राम्रो हुन्थ्यो अझै, रेन्ज बनाएर। हो त्यो टु हान्दालाई धेरै तल भएर चाहिँ त्यहाँ ब्रेक भयो टाइम। गो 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 सक्थ्यौँ बुझ्यो, त्यहीँ अड्क्यो कि टु हान्दालाई अलिकति निस्किनु जान्नु पऱ्यो। अनि गुड। हात माथि राखेर आइज न, हात माथि राख। नत्र हात माथि राखेन भने त पिटा खान्छस्। अब के गर्छस्? तलमाथि तलमाथि खेला, हेर रेन्ज बना, रेन्ज बनाएर तलमाथि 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 भनेको के हो? रेन्ज बनाएर तलमाथि तलमाथि भनेको के हो? रेन्ज बनाएर अलि बर्पी हान्छस् है। अनि ए त्यसरी हान्छस् कि च्यापेर हान्न, खुब ब्यागमा त च्यापेर हान्छ, अझै दुई तिनचोटि हान्न पेटै पेटमा पाउँदा त। अलिकति पावर, त्यसलाई पावर पुगेन। वान उता स्लिप हान्दै, टू हान्दैन, वान हान उता स्लिप हान, स्लिप हान उता। ए ब्याग धेरै धेर बाङ्गो भयो नि, उता स्लिप हान्न, उता स्लिप हान त, लेफ्ट स्लिप, स्लिप हान्न, पुरै स्लिप हान, कस्तो हुन्छ स्लिप? दुईचोटि हानेको कस्तो लाग्थ्यो? हेर इजी, हेर ब्याक स्टेप, साइड आइज, साइड आइज, साइड निस्कि, साइड निस्किहाल्न, नअड्की, थाकिस् भने साइड निस्कि फेरि। अलिकति म त अब बुझिसकेँ, त्यसले छोडिदियो त्यो, हातमाथि राख, प्यारी हान्दे ज्या पायो भने।
टु पनि आउँछ त्यसको। अनि हान्न तेरो केही छैन, go last round push. 15 second, 1 2 अनि चेकवाला निस्क्यो, ठोक्यो। यसरी नै हो काटिने, स्टप टाइम यसरी नै हो यो काटिने, बुझ्यो? थाहा पायो किन काटिन्छ? अहिले यहाँ लागेको भए यो काटिन्थ्यो नि होइन? यसको उसको टाउको लाग्यो नि, कहाँ लाग्यो? यहाँ लाग्यो त, अन्त यहाँ लाग्यो, अहिले यो ठ्याक्कै फुट्थ्यो। यस्तो फिल हुँदो रहेछ, फर्स्ट टाइम फिल भयो होइन यो दुईजना, किनकि एग्रेसिभ मोडमा झ्याम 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 गयो नि त, त्यही भएर। आया के छ खै कहाँ गयो हाम्रो ओभर पिटाइ खानेमा यहाँ उहाँ पर्नुभयो। ए ढाड यस्तो गरेर न, अलिकति एक्टिभनेस।
केटाहरू अलि भाग्ने भयो कि लडाउनु भएन कि भाइ तिमी किन लडेको दाइले पन्चिङ ब्याग बनाइदियो आफै। लम्बु मान्छे त्यत्रो प्र्याक्टिस गरे होइन, लम्बु मान्छेले के गर्छ, हात लामो बनाउँदैन। अनि म झन् एक्सपिरियन्स गरेको लम्बु मान्छेसँग खेल्दाखेरि मलाई कतिको गाह्रो भयो, मैले फिल गरेकै कुरा तिमीलाई सिकाएको त। तिमीले त्यो कुरालाई चाहिँ लिएर मनमा लिएर टक्क म यस्तै गर्छु भनेर खेल्नुपर्ने हो। मलाई जुन कुरा गाह्रो हुन्थ्यो नि लम्बुसँग खेल्दाखेरि, मैले त्यो कुराहरू सिकाएको थिएँ तिमीलाई, बुझ्यौ? अनि के भएर हात लामो गरेर अहिले के खाँदिनँ क्या उसले, आफू डिस्टेन्स गरेर हात लामो गरेको भए अलिकति पछाडि सरेको भए क्लोज बसेको मान्छे पनि तिमीले एक्सचेन्ज गरिरहेको हुन्छ। एक्सचेन्ज गर्नु पऱ्यो, दाइले हानेको भने तिमीले टक टक छोड्नु पऱ्यो, तर तिमीलाई पनि गाह्रो हुन्छ। दाइ सानो होस्, दाइ सानो भयो भने टक्क छिरेर हान्छ, अनि तिमीलाई अप्ठ्यारो हुन्छ। त्यो भएर क्लोज खेल्ने होइन सानो मान्छेसँग।
अलिकति गार्ड राम्रोसँग राखेर हिँड्ने, गार्ड चिल हो अहिले पो यिनीहरूले नपिटेको त है। अलिकति गार्ड राम्रो बनाउने, हेड मुभमेन्ट आएन,
हामी हेड मुभमेन्ट हाल्न सक्दैन क्या, ढाडले गर्दा ढाडे आउँछ त्यो हो।
हान्न सक्दिनँ, नगर्ने लम्बु मान्छे त्यो त गार्ड सार्प राख्ने, गार्ड चाहिँ सार्प राख्ने, अनि एउटा हातले रेन्ज बनाउने, चिन डाउन गर्ने। यो पनि भइरह अहिले त नहान्ने मान्छे गरेर यस्तो गरेर यहाँ लगायो भने त लगाइहाल्यो नि, चिन डाउन गरेर त्यो बानी बसाउने अब गार्डमा त्यति हो, एउटा त्यति बसाउने, टाढा बस्ने, हेड मुभमेन्ट गर्नु पर्दैन लम्बु मान्छेले धेरै, सिम्पल गेम खेल्ने, बुझ्यो नि? ल रेडी, ल सर्कल आऊ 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 सर्कल, हलान्ड आयो फेरि, ल सर्कल सर्कल, ल ल त्यहाँ चकचक गरेको यस्तो। हजुर 1 2 3 बक्स। मेडिटेसन गरेर के सिक्यो अरे? यस्तो छ यस्तो छ। ल हलान्डको देखाइदियो त एक रनिङ हानेर। ऊ त्यसै ल गाइज सी you tomorrow. खै ल ल ल हलान्ड स्टार्ट, ल बाई भन्दै यहाँ। ल कान्छाको BMW, कान्छाको जक्सन। ओहो कान्छा डाइटको खा त रे यसले त,
अर्को कोक नभएर कि
किन यस्तो?
के गर्ने अब भोलि?
भोलि कोही पनि जान्ने के भोलि हो र?
हो र
ल सोधेनस्? ल
मैले त जान्ने होला, मम्मीलाई त भनेर चाहिँ कपडा सपडा धोएर रेडी बनेर बसेको।
ल यो भिडियो गर्दा तेरोमा स्टिकर टालौँ एउटा, अब भाइकोमा त टाल्नु पऱ्यो नि। खैले ए खोक्का दादाको यस्तो नर्छ अब यो टाल्नु परेन,
के को कभर फाल्नुपर्ने बेला भएन स्टिकर।
नफाल्न अब अलिक नयाँ भइहाल्यो नि अब स्टिकर हालेपछि त।
पहिला उल्टाइ पुल्टाइ गरेर हेर्न कभर
किन
कहाँ कहाँबाट गएको भनेर।
यहाँ यति छैन, अनि यहाँ तल यति छैन।
ए गरिबी लाग्यो हो। ओ सेट, त्यसो यहाँ टाल्नु पर्दो रहेछ है। ड्राइभिङ लाइसेन्स देखाइदिन भनेपछि घरमा भनिस् भोलि जाने भनेर।
बाइक लिएर आएको त्यही भएर है पार्वतीपुर पुगेर।
अनि मैले तँलाई सोध भने नि तिनीहरूलाई, मलाई डोना क्यान्सल भयो, क्यान्सल त भयो होला नि दाइ भन्थ्यो, खै भयो होला नि भन्थ्यो। चिया खाइदिउँ न भन्न।
गइदिउँ न त तपाईँको आन्टी चिया एउटा है।
त्यसै कसम भोलि गएर पर्सि आइदिने।
भोलि दिउँसो जाऊँ, पर्सि दिउँसो नत्र पर्सि नि बस्दिनँ म्याच।
पर्सि दिउँसो आउने। ओइ पैसा कम,
औडा फ्रस्ट्रेट भयो।
जिम सिम घर जिम घर जिम घर भएर पैसा कमी छैन
होइन छ कमी त।
पोखरा घुम्नलाई।
पोखरा घुम्न नि त्यही त, एक दिन पुगे एक दिन त पुग्छ ढुक्कै, दुई दिन पुग्यो भने दुई दिनै बस्ने, नत्र एक दिन बसेर
ल लभली वर्ड यार। भनिस् चिया काल चिया भन्दा खाइदिउँ।
भन्छ।
ल अब कान्छाको BMW भोलि जाने रे सोल्टी पोखरातिर। गायब भयो त भोसडी के। कान्छा त आउन्न त बे। के हो जा
के गर्ने दाइ, के गर्ने?
के गर्ने भन्न त,
गइदिनु त तिमी औडा भयो कि मलाई त्यहाँ।
काहीँ घुम्न नपाएर जाने भए जाऊँ, एक दिन बसौँ दाजुभाइ, ठिक्कको होइन, धेरै खर्च नगरौँ ठिक्कको।
दाइ त्यही हानेर आउने।
भोलि काहीँ हान्ने, भोलि काहीँ हान्ने भए त छिटै हिँड्ने नि,
हुन्छ
छिटो भन्नाले त्यस्तो छिटो होइन, ठिक्कको।
होइन, अब दाइहरूसँग गएको भए त दुई दिन बसिन्थ्यो नि त, स्योर हो, त्यही भएर।
अँ ल ल, सी you tomorrow. ल केटा चल्दिस।